अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो YouTube channel S&S education च्यानलमा। आज मैं कक्षा 9 के लागि है ना, यो नेपाली मीडियम है दोस्तों, ये नेपाली मीडियम है। उसका एक्सर्साइज क्या है, एक्सर्साइज 5.2 का क्वेश्चन नम्बर 1 का क ख ग घ गरेर चाहिँ क्वेसन दिन्छ साथीहरू। त्यसमा के छ, त्यसबाट के छ, क्वेसन नम्बर 1 मा क नम्बर में क्या पूछ रहा है, आयतकार कोठाको विपरीत दिशाका जो है भित्ताहरूको क्षेत्रफलमा के सम्बन्ध छ। अब थोड़ा सा ध्यान दीजिए एक मरतबा, क्या क्वेश्चन क्या कर रहा है, आयतकार कोठा क्या कहता है, आयतकार कोठा को विपरीत आमने सामने वाला भुजा क्या आपस का संबंध क्या है उसका, मतलब आयतकार कोठा का यो भुजा भने ये भुजा, अगर क्या क्वेश्चन क्या कर रहा है, विपरीत यो मतलब इस भुजा का विपरीत क्या है, ये है, तो इस भुजा का इस भुजे से क्या संबंध है, ये भुजा जितना बराबर होगा उतना ही भुजा ये बराबर होगा, और इतना ये जो भुजा, जो ये भुजा जितना होगा ये भुजा भी हमारा उतना ही होगा, तो के हुन्छ, बराबर हुन्छ। के छ, विपरीत दिशाका भित्ताहरू के हुन्छ, आपसमा बराबर हुन्छ। कस्तो बराबर के हुन्छ, बराबर हुन्छ साथीहरू। के हुन्छ यसको क्वेसनको जवाब के हुन्छ, बराबर हुन्छ। अब ख नम्बरमा के भन्छ, घनाकार कोठाको चारवटै भित्ताहरूको हैन अलग अलग क्षेत्रफल र भुइँको क्षेत्रफलमा कस्ता सम्बन्ध हुन्छ। अब के छ, वो आयतकार, त्यहाँ आयतकार थियो अनि ख नम्बर में साथीहरू क्या कर रहा है, वर्गाकार है। वर्गाकार मतलब चारै वाल के छ, बराबर छ। वर्गाकार मतलब चारै वाल बराबर छ भने के भन्दैछ यसमा, एकचोटि ध्यान दिएर हेर्नुहोला। के छ, चारै वालको एरिया अलग अलग निकाल्नु छ भने यो एरिया निकाल्नु छ, यसको एरिया निकाल्नु छ, यसको एरिया निकाल्नु छ, यसको एरिया निकाल्नु छ भने अलग अलग एरिया निकाल्नु छ भने के भन्दैछ, के छ, भुइँको एरियासँग कस्तो सम्बन्ध हुन्छ हैन। जसरी कि यो कोठाको यो भुइँ यो क्षेत्रफल यसको र यसको अलग अलग निकाल्यो भने यो हाम्रो भुइँको चाहिँ क्षेत्रफलसँग के हुन्छ, बराबर हुन्छ। भुइँको क्षेत्रफलसँग सम्बन्ध कस्तो हुन्छ, बराबर चाहिँ हुन्छ, चाहिँ इक्वल हुन्छ। यहाँ पनि के गर, बराबर चाहिँ लेख्न सक्नुहुन्छ साथीहरू, बराबर हुन्छ, सम्बन्ध चाहिँ के हुन्छ, बराबर हुन्छ। अब घ नम्बर होइन चाहिँ ग नम्बरमा के भन्छ, एकचोटि ध्यान दिएर हेर, के आयतकार कोठाको के छ, के आयतकार कोठाको भुइँको क्षेत्रफल सेलिङको क्षेत्रफलसँग बराबर हुन्छ। एक क्वेसन छ के आयतकार कोठाको भुइँको क्षेत्रफलसँग सेलिङको क्षेत्रफल बराबर हुन्छ, बराबर हुन्छ साथीहरू, पक्कै बराबर हुन्छ। के छ हाम्रो आयतकार कोठा कस्तो हुन्छ, आयतकार कोठा यो हुन्छ, यस्तो हुन्छ हैन। यो चाहिँ यो हाम्रो भुइँ न हो, भुइँ हो, अब भुइँ यो हो, यस्तै चाहिँ हाम्रो के छ, यसको माथि के हुन्छ, स्ल्याब हुन्छ, त दुवै एरिया चाहिँ के बराबर हुन्छ। यहाँ चाहिँ यो बराबर हुन्छ। कस्तो छ, यो भुइँको क्षेत्रफलसँग चाहिँ सेलिङको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ साथीहरू। तिनैवटाको एन्सर चाहिँ बराबर भयो। अब नम्बर घ बाँकी छ, त्यो एकचोटि ध्यान दिएर हेर। अर्को क्वेसन नम्बर 2 छ, त्यो क्वेसन नम्बर 2 मा हेर्छौँ, हेरौँ एकचोटि साथीहरू। अब त्यस्तै हाम्रो क्वेसन नम्बर 2 मा भन्दैछ, त्यसको यो सेम अभ्यासको अभ्यास 5.2 कै क्वेसन नम्बर 2 मा चाहिँ सोधिरहेछ क्वेसन के, दिएका आयतकार र घनाकार कोठाहरूको नमुना चित्रबाट, यो चाहिँ नमुना चित्र दिएको छ, नमुना चित्रबाट भुइँको क्षेत्रफल र चारै भित्ताको क्षेत्रफल र सेलिङको क्षेत्रफललाई जनाउने चाहिँ के छ, सतहहरूको चाहिँ के छ का नाम चाहिँ लेख, चाहिँ नाम चाहिँ स्ल्याबको चाहिँ के नाम हो, चाहिँ के छ, वालको चाहिँ नाम के हो, भुइँको चाहिँ नाम के हो, चाहिँ त्यो लेख्न भन्दैछ। अब यो हाम्रो के छ, आयतकार कोठा हो। यो आयतकार कोठामा चाहिँ कुन कुन चाहिँ हाम्रो के छ, वाल छ, अनि कुन कुन हाम्रो भुइँ हो र कुन हाम्रो स्ल्याब हो, त्यो चाहिँ एकचोटि छुट्याऊ। अब कसरी छुट्याउने त, एकचोटि ध्यान दिएर हेर। यो आयतकार कोठालाई, आयतकार कोठाको सबभन्दा पहिलो त के गर, सेलिङ र भुइँ निकाल। अब यसमा चाहिँ हाम्रो भुइँ के हो, कुन छ, त्यो चाहिँ लेखिहाल। भुइँ के हो, भुइँ हाम्रो छ, भुइँको नेमिङ चाहिँ के छ, PS या त PQRS, PQRS, यी कुन हो, PQRS। यो तलवाला चाहिँ हाम्रो के भयो, भुइँ भयो। अब र के गर, स्ल्याब, अब स्ल्याब गर या त सेलिङ गरिहाल, हैन। सेलिङको नेमिङ चाहिँ के छ त्यो राख। के छ हाम्रो यो चाहिँ डब्लु चाहिँ के छ, के छ यहाँ राख, WN, ए हजुर WN के छ, MT, के छ, MT, के आयो? यो हाम्रो सेलिङ भयो, WNMT हाम्रो सेलिङ भयो। भुइँ के भयो? PQRS, यो हाम्रो चाहिँ भुइँ र सेलिङ दुवै आयो। अब चाहिँ यसमा चाहिँ वाल लेख त, वालहरू के छन्, वालहरू के के छन् त्यो एकचोटि लेख। कुन छ हाम्रो PSTW, के छ PSTW एउटा वाल भयो। दोस्रो वाल के छ हाम्रो एकचोटि लेख, के छ SNS नै, सरी एन होइन, SR, के छ SR, फेरि के छ हाम्रो यहाँ MT, यो एउटा वाल भयो। अनि तेस्रो वाल चाहिँ के छ, यो एउटा भयो, दुईवटा भयो, अनि यो तेस्रो लेख चाहिँ के छ QR के छ MN, यो हाम्रो तेस्रो वाल भयो। अब चौथो वाल चाहिँ के छ एकचोटि ध्यान दिएर हेर, के छ चौथो वाल के छ हाम्रो PQNW, यो चाहिँ हाम्रो चारवटा, यो आयतकार कोठाको चारवटा वाल के छ हाम्रो PSTW, P के छ S हैन TW, PSTW एउटा वाल भयो, एउटा वाल। अनि दोस्रो वाल SR, SR के छ MT, के छ SRMT, यो दोस्रो वाल भयो। अनि तेस्रो वालमा के छ QR, के छ QQRMN, यो चाहिँ वाल हाम्रो तेस्रो वाल भयो। अनि चौथो वाल के छ PQNW, यो हाम्रो चौथो वाल भयो। यो चारवटा वाल आयो, त्यो एरियाको वालको नेमिङ चाहिँ आयो। यसको चाहिँ आयतकार कोठाको चाहिँ सेलिङ र भुइँको आयो। अब चाहिँ के छ हाम्रो चारैवटाको वाल चाहिँ आइहाल्यो, यो चाहिँ एकचोटि लेखिहाल्यो। अब हामी हेर्छौँ वर्गकारमा। वर्गकारमा चाहिँ के छ त्यो एकचोटि ध्यान दिएर हेर त साथीहरू, त्यो आयतकार त भयो। अब वर्गकारमा चाहिँ एकचोटि हेर, राम्रोसँग हेर। अब फेरि वर्गकार छ, यो हाम्रो वर्गकार कोठा छ। अब वर्गकार कोठा छ, घनाकार कोठा छ। अब यसमा चाहिँ के त्यो सेलिङ र स्ल्याब र यो चाहिँ हाम्रो स्ल्याब हो, यो तलवाला चाहिँ फर्श हो, फ्लोर हो। अब यो र यो वाल, यो वाल र फ्रन्टवाला वाल हाम्रो चाहिँ वाल आउँछ। सबभन्दा चाहिँ के गर फ्लोर लिइहाल, के छ फ्लोर, फ्लोर नेम चाहिँ के छ त्यो एकचोटि ध्यान दिएर हेर त, के छ ए चाहिँ छ ए, हाम्रो चाहिँ यो आयो के ए भयो। अब यहाँ चाहिँ एफ छ, यो चाहिँ के एफ छ। अब चाहिँ वो यो घनाकारको चाहिँ एकचोटि ध्यान दिएर हेर, यो चाहिँ हाम्रो यो स्ल्याब हो, यो के छ BCHG चाहिँ हाम्रो स्ल्याब भयो। अब चाहिँ फ्लोर हैन, फ्लोर चाहिँ के छ हाम्रो ए हैन DEF, के छ ADEF, floor चाहिँ लेखिहाल, के छ ADEF, के छ ADEF, यो हाम्रो फ्लोर भयो। अब चाहिँ स्ल्याब लिइहाल। अब स्ल्याबको चाहिँ के नाम छ चाहिँ ध्यान दिएर हेर, के छ BC, के छ BCHG, H चाहिँ जी, यो हाम्रो स्ल्याब भयो। अब स्ल्याब अनि भुइँ र स्ल्याब त आयो, अनि फ्लोर र स्ल्याब आयो। अनि भुइँ फ्लोरलाई चाहिँ भुइँ भनिन्छ अनि स्ल्याबलाई सेलिङ भनिन्छ। यो चाहिँ बुझ्न सकिन्छ, सबै सक्छौ, मजाले चाहिँ सक्छौ साथीहरू हैन। चाहिँ यो भुइँ भयो। अब यो चाहिँ स्ल्याब चाहिँ हाम्रो के हो, सेलिङ भयो हैन, चाहिँ सेलिङ भयो यो। अब चाहिँ चारैवटा वालको चाहिँ लेखिहाल, के छ फोरवटा वाल चाहिँ आयो, वाल्सहरू चाहिँ आउँछ, यो वाल्स आउँछ। फर्स्ट वाल चाहिँ लेखिहाल त, पहिलो वाल चाहिँ के छ यो फ्रन्टवाला वाल लेखिहाल, फ्रन्टवाला एक नम्बर वाल के आउँछ A B C अनि डी, यो पहिलो वाल भयो। यो चाहिँ A B C D यो हाम्रो पहिलो वाल। अनि दोस्रो वाल, यो चाहिँ दोस्रो वाल के छ डी सी अनि एच ई लिन सक्छौ, या त डी, यहाँ केही पनि नाम राख्न सक्छ के डी सी या त सी डी यहाँ राख्न सक्छ, यसरी मिलाएर चाहिँ यो जोडेर यहाँ सी डी गरेर सी डी अनि ई एच गरिहाल, यो भयो। अब चाहिँ तेस्रो वाल, यो दोस्रो भयो, तेस्रो वाल चाहिँ गरिहाल, यो नेमिङ चाहिँ के छ त्यो राखिहाल ई या त यहाँ पर ई होइन EFGH, के छ EFGH गरिहाल, यो भयो तेस्रो वाल। यो वाला चाहिँ यो वाला वाल तेस्रो, यो चाहिँ चौथो वाल छ, त्यो चाहिँ लेखिहाल। लास्ट हाम्रो त्यही एन्सर छ, के छ यो वालको चाहिँ AF या त AB गरिहाल, के छ AB अनि GF यो गरिहाल। यो हाम्रो चारैवटा वाल भयो, एउटा दुईवटा तिनवटा चारवटा वाल आयो, भुइँ र सेलिङ दुईवटा आयो। यो हाम्रो क्वेसन नम्बर 2 को यो एन्सर भयो साथीहरू, चाहिँ एकचोटि ध्यान दिएर रेख।
हाम्रो यो क्वेसन छ अभ्यास 5.2 कै क्वेसन नम्बर 3। योभन्दा अगाडि तपाईहरु देख्नुभयो क्वेसन नम्बर 1 र 2 देख्नुभयो। अब यो क्वेसन नम्बर 3 छ। क्वेसन नम्बर 3 मा के भन्दैछ, लम्बाइ 8 मिटर, चौडाइ 5 मिटर र उचाइ छ 2.5 मिटर भए एउटा आयतकार कोठाको के छ चारै भित्ताको क्षेत्रफल पत्ता लगाऊ। र ख नम्बरमा के छ, भुइँ र सेलिङको क्षेत्रफल पत्ता लगाऊ। अब यो चाहिँ दुईवटा चाहिँ निकाल्नु छ। अनि सबभन्दा के गर, सोल्युसन लेखेर गिभन डाटा चाहिँ लेखिहाल। गिभन डाटा के छ यहाँ लेखिए। लम्बाइ कति दिएको छ हामीलाई 8 मिटर, चौडाइ कति दिएको छ बी, चौडाइ मतलब बी, बी कति दिएको छ 5 मिटर, उचाइ मतलब एच, एच कति दिएको छ 2.5 मिटर दिएको छ। अनि यो त भयो। अब सबभन्दा पहिलो के छ क नम्बरमा, क नम्बरमा के भन्दैछ, चारै भित्ताको चारै वालको के छ, चारै वालको एरिया, एरिया बराबर फर्मुला के छ साथीहरू हामीलाई थाहा छ कि चारै भित्ताको एरिया निकाल्ने फर्मुला 2HL plus B, यो भयो हाम्रो फर्मुला। अब 2 इन्टु एच के छ हामीसँग, एच के छ 2.5, अनि ब्राकेटमा के छ एल कति दिएको छ 8, अनि 8 प्लस अनि 5, यो चाहिँ हाम्रो फर्मुलामा दिएको छ। अब चाहिँ छ 2 गुणा 2.5 गुणा गर्दा के हुन्छ 5 हुन्छ, अनि यो 8 5 जोडेर कति हुन्छ 13 हुन्छ। अब यो दुवैलाई आपसमा गुणा गर के छ 13 पञ्चे 65 आउँछ। यो चाहिँ हाम्रो के भयो, यो चारै भित्ताको स्क्वायर फिटमा चाहिँ आयो, हाम्रो स्क्वायर फिट मिटर आयो। यो हाम्रो एरिया भयो, चारै वालको एरिया भयो यो। साथीहरू एकचोटि ध्यान दिएर हेर, यो हाम्रो कसको एरिया आयो, चारै भित्ता, क नम्बरको एन्सर आयो यो। अब ख नम्बरमा के भन्दैछ एकचोटि ध्यान दिएर हेर त साथीहरू। ख नम्बरमा भन्दैछ भुइँ र सेलिङ दुवैको चाहिँ के छ क्षेत्रफल पत्ता लगाऊ, भुइँ र सेलिङको। अब भुइँ र सेलिङको के छ फ्लोर प्लस स्ल्याब दुवैको क्षेत्रफल निकाल्ने फर्मुला हामीलाई थाहा छ 2LB गुणा बी हुन्छ, के LB हुन्छ। अब L 2 त आफ्नो छँदैछ, L कति छ 8 छ, गुणा B कति छ 5 छ। यो दुवैलाई चाहिँ गुणा गरिहाल, के तिनैलाई कति छ 2 गुणा 8 गुणा 5 गरिहाल, कति आउँछ 80। दुवै जोडेर के आउँछ, दुवैको क्षेत्रफल मिलाएर कति छ 80 मिटर स्क्वायर चाहिँ आउँछ। एन्सर भयो क नम्बरको एन्सर 65 भयो, अनि ख नम्बरको एन्सर चाहिँ 80 स्क्वायर मिटर भयो। यो साथीहरू राम्ररीसँग यो ध्यान दिएर हेर, यो पक्कै बुझिहाल्छ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथी सब्सक्राइब गरिहाल। अब क्वेसन नम्बर 4 हैन, अभ्यास 5.5 कै न 5.2 कै क्वेसन नम्बर 4 के भन्दैछ, लम्बाइ 8.5 मिटर, चौडाइ 6 मिटर र उचाइ कति छ 2.4 मिटर भए आयतकार कोठाको भुइँको क्षेत्रफल कति हुन्छ पत्ता लगाऊ, सेलिङको क्षेत्रफल कति हुन्छ पत्ता लगाऊ। अब चाहिँ क्वेसन दिएको छ अनि गिभन डाटा चाहिँ लेखिहाल। गिभन डाटामा एल कति दिएको छ 8.5 मिटर दिएको छ, चौडाइ कति दिएको छ 6 मिटर दिएको छ, अनि के छ हाइट एच दिएको छ कति 2.4 मिटर दिएको छ। यो चाहिँ भयो गिभन डाटा। अब क नम्बरमा के भन्दैछ, क नम्बरमा भन्दैछ छ। अब चाहिँ यो गिभन डाटा दिएपछि अनि क्वेसन नम्बर कमा के भन्दैछ, भुइँको क्षेत्रफल कति हुन्छ पत्ता लगाऊ। अब भुइँको क्षेत्रफल हैन, भुइँको क्षेत्रफल चाहिँ एरिया निकाल्ने फर्मुला के हुन्छ, एल गुणा बी हुन्छ। अब एल कति छ 8.5 गुणा बी कति हुन्छ 6 हुन्छ। अब यो दुवैलाई चाहिँ यो गुणा गरिहाल, 8 पोइन्ट कति आउँछ हाम्रो 8.5 इन्टु 6 छ भने कति 51 के छ मिटरमा दिएको छ भने मिटर स्क्वायर मिटर चाहिँ आउँछ यो भुइँको एरिया। अब ख नम्बरमा के भन्दैछ, सेलिङको एरिया चाहिँ निकाल। के छ सेलिङ, ख नम्बरमा चाहिँ सेलिङको एरिया। अब सेलिङको एरिया पनि के हुन्छ, स्ल्याबको एरिया बराबर के हुन्छ, एरिया बराबर कति फर्मुला आउँछ एल गुणा बी हुन्छ। फेरि हाम्रो एल कति छ 8.5 छ गुणा बी बराबर कति छ, बी बराबर 6 छ। फेरि दुवैलाई गुणा गर्दा हाम्रो चाहिँ कति आउँछ फेरि हैन कति आउँछ 50 51 स्क्वायर मिटर चाहिँ यो आउँछ सेलिङको लागि। ख नम्बरको र ग नम्बरको एन्सर दुवैवटा सेम हुन्छ साथीहरू, एकचोटि ध्यान दिएर हेर साथीहरू, एकचोटि ध्यान दिएर हेर। ग क्वेसन नम्बर मतलब 4 नम्बरको ग नम्बरमा हेर चाहिँ भन्दैछ के चाहिँ लामोपट्टिको दुवै वालको चाहिँ भित्ताको एरिया कति आउँछ त्यो निकाल भनेर भन्दैछ। यसको चाहिँ के छ, यसको यो वालको एरिया र यो वालको एरिया दुवैको चाहिँ निकाल। तर हाम्रो गिभन डाटामा के दिएको छ, लम्बाइ कति दिएको छ 8.5 मिटर, अनि चौडाइ कति दिएको छ अनि 6 मिटर, र हाइट कति दिएको छ हाम्रो 2.4 मिटर। अब चाहिँ यो वालको चाहिँ एरिया निकाल्नको लागि के हुन्छ, यो एरिया बराबर कति आउँछ, एल एउटा त हाम्रो लम्बाइ हुन्छ र वालमा हाइट हुन्छ, हाम्रो हाइट कति हुन्छ एल गुणा बी, एल गुणा एच हुन्छ हैन। वालको हाइट निकाल्नको लागि एरिया निकाल्नको लागि लम्बाइ र हाइट निकालेपछि हाम्रो त्यो एरिया निस्किन्छ। लम्बाइ कति छ हाम्रो 8.5 मिटर इन्टु हाइट, हाइट कति छ 2.4 मिटर। अब दुईवटा वाल छ हैन, बुझ्नुभयो साथीहरू कतिवटा छ, यो दुईवटा वालको निकाल्नु छ भने इन्टु गुणा गर दुईबाट, यानि गुणा गर दुईबाट, दुईबाट निकाल्दा गुणा गर्दा कति हाम्रो एन्सर आउँछ, गुणा गरिहाल त कति आउँछ 40.8 आउँछ साथीहरू। एकचोटि ध्यान दिएर चेक गर त कति छ, 8.5 इन्टु 2.4 इन्टु 2 कति छ 14, मतलब 40.8 स्क्वायर मिटर। यो आयो हाम्रो नम्बर ग को एन्सर आयो साथीहरू हैन, नम्बर ग को यो हाम्रो एन्सर आयो। अब नम्बर घ को एकचोटि ध्यान दिएर हेर त। अब हामी कति छ लामोपट्टिको निकाल्यौँ। अब नम्बर घमा के छ, नम्बर घमा के भन्दैछ, चारकै घमा के छ, सानोपट्टिमा के छ चौडाइपट्टि, यो चाहिँ लामोपट्टि भयो। अब चौडाइपट्टिको एरिया निकाल। अब चौडाइपट्टिको हाम्रो एरिया कति आउँछ, त्यसको पनि एरियाको फर्मुला के हुन्छ, एल गुणा एच हुन्छ। मतलब एल त हाम्रो लम्बाइ, यो लम्बाइ चौडाइ गुणा यो हाम्रो चौडाइ, यो रुमको चौडाइ हो, चौडाइ कति छ हाम्रो अनि बी बराबर बी इन्टु हाइट लिने, अनि यो बी कति छ 6 मिटर, इन्टु हाइट कति छ हाम्रो एच छ, त्यति गरेर बी गुणा एच गर, बी हाम्रो कति छ 6 अनि एच कति छ 2.4 छ। अब दुईवटा वाल छ भने दुईले गुणा गर, दुईले गुणा गरेपछि हाम्रो कति आउँछ एकचोटि ध्यान दिएर हेर त। यसको नम्बर घको यो हाम्रो एन्सर कति छ ग नम्बरको भयो। अनि यो चाहिँ घ नम्बर छ, घ नम्बरमा कति एन्सर आउँछ त्यो एकचोटि ध्यान दिएर हेर। कति छ 6 इन्टु 2.4 इन्टु कति छ 2, कति आयो हाम्रो एन्सर 28.8 स्क्वायर मिटर चाहिँ हाम्रो एन्सर भयो। साथीभाइ बहिनीहरू एकचोटि ध्यान दिएर हेर, हाम्रो क्वेसन नम्बर 4 को गमा चाहिँ के छ, लामोपट्टिको दुईवटै वालको चाहिँ क्षेत्रफल निकालेर भनेर भन्दै थियो। अब क्वेसन नम्बर घमा के भन्दैछ, क्वेसन नम्बर घमा के छ, चौडाइपट्टिमा, चौडाइपट्टि यही हो हाम्रो, लामोपट्टि यो छ, चौडाइपट्टि यो हो। त यो वालको क्षेत्रफल कति छ त्यो जोडेर देखाऊ। अब यो एउटा वालको एरिया के हुन्छ हाम्रो, चौडाइ गुणा एच, मतलब चौडाइ कति छ हाम्रो 6 मिटर छ अनि हाइट कति छ 2.4 मिटर छ। दुईवटाले गुणा गरिदिएपछि हाम्रो एउटा वालको एरिया निस्किन्छ। अब दुईवटा वाल छ दुईसँग गुणा गर त हाम्रो कति एन्सर आउँछ, एरिया बराबर 28.8 स्क्वायर मिटर आयो हाम्रो। क ख ग र घ नम्बरसम्म भयो साथीहरू। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिहाल। क्वेसन नम्बर 4 कै अङ्ग नम्बरमा के भन्दैछ, चारै वालको चाहिँ के छ एरिया कति हुन्छ, क्षेत्रफल कति हुन्छ त्यो निकाल। अब क्वेसन नम्बर अङ्गमा चारै भित्ताको हाम्रो के छ एरिया निकाल्दा चाहिँ हाम्रो कति हुन्छ, त्यसको चारै भित्ताको एरिया निकाल्ने फर्मुला हामीलाई याद छ साथीहरू कि 2HL plus B हुन्छ यति। अब चाहिँ एच पनि छ हाम्रो, एल पनि छ हाम्रो गिभन डाटामा अनि बी पनि छ। त के राख 2 इन्टु एचको मान कति छ 2.4, एल कति छ हाम्रो 8.5 अनि त्यो जोड कति छ अनि 8.5 इन्टु न गुण प्लस 6 यो आयो। अब यसलाई चाहिँ गुणा गरेर राख्दा यो चाहिँ कति आउँछ, जोडिहाल यसलाई चाहिँ 2.4 इन्टु 2 यो आयो अनि इन्टु यसलाई जोडेर राख त कति आउँछ, जोडेर राख्दा 8.5 प्लस कति छ 6, जोड्दा कति हाम्रो टोटलै कति आयो 69.6 स्क्वायर मिटर आयो। चाहिँ कति आयो 69.6 स्क्वायर मिटर यो हाम्रो एन्सर आयो अङ्ग नम्बरको। अब क्वेसन नम्बर 6 मा के भन्दैछ, चारै भित्ता के छ, चारै वालको र प्लस के छ फ्लोर प्लस सेलिङको एरिया निकाल। मतलब चारै वाल प्लस फ्लोर प्लस मतलब के छ सेलिङ दुवैको, मतलब भुइँ र फ्लोरको र चारै वालको एकैचोटि निकाल। हामीलाई थाहा छ त्यसमा के 2 के भन्छ एलबी प्लस बिएच अनि प्लस के छ एचएल, यो हाम्रो फर्मुला हुन्छ एकैचोटि निकाल्ने फर्मुला। हामी 2 त छँदैछ अनि एल के छ हामीसँग 8.5 अनि गुणा बी कति छ 6 प्लस बी कति छ 6 गुणा एच कति छ, एच छ हामीसँग कति 2.4 अनि प्लस फेरि एच कति छ 2.4 गुणा एल कति छ हामीसँग 8.5 छ। यो सबैले एकचोटि गुणा गरिहाल त साथी कति आउँछ चाहिँ, यो गुणा गर्दा कति आउँछ एकचोटि ध्यान दिएर हेर के छ। यो भित्रीवाला चाहिँ गुणा गर, भित्रीवाला गुणा गर्दा के हुन्छ हाम्रो, अनि 8.5 गुणा 6 भयो, अनि फेरि प्लस फेरि हाम्रो आयो 6 गुणा 2.4 आयो, अनि फेरि प्लस गर, माइनस होइन प्लस गर, फेरि यो कति छ 2 ब्राकेट हालिहाल्यो, 2.4 इन्टु 8.5 आयो, टोटलै हाम्रो यति आयो, इन्टु गुणा 2 गरिहाल्यो त हाम्रो कति आयो टोटल एन्सर, चारै सबैको मिलाएर कति एन्सर छ 171.6 स्क्वायर मिटर। हाम्रो यो चारै भित्ता र प्लस फ्लोर र स्ल्याब छवटैकै चाहिँ निकाल्नु छ, एकैचोटि निकाल्नु छ भने यो हाम्रो यति स्क्वायर मिटर चाहिँ आउँछ एन्सर। साथीहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल। क्वेसन नम्बर 5 मा चाहिँ के भन्दैछ एकचोटि ध्यान दिएर साथी पढिहाल कि एउटा सभा हलको चारै भित्ताको क्षेत्रफल कति दिएको छ 135 स्क्वायर मिटर दिएको छ। अनि उक्त सभा हलको लम्बाइ र चौडाइ क्रमशः मतलब 15 मिटर लम्बाइ छ र 12 मिटर चौडाइ छ भने उचाइ कति होला पत्ता लगाऊ। यहाँ के गर सोलुसन, अब गिभन डाटा लेखिहाल, के छ गिभन डाटा चाहिँ लेखिहाल साथीहरू। गिभन डाटा दिएको छ हामीसँग, के के दिएको छ, एरिया दिएको छ, चारै कति छ चारै भित्ताको एरिया दिएको छ के, यहाँ लेखिहाल चारै वालको अनि वाल्सको एरिया, अनि एरिया दिएको छ कति 135 मिटर स्क्वायर दिएको छ। अब लम्बाइ पनि दिएको छ कति 15 मिटर, चौडाइ पनि दिएको छ कति 12 मिटर, यो दिएको छ। अब हामीलाई थाहा छ के चाहिँ यहाँ हामीलाई थाहा छ कि चारै वालको एरियाको चाहिँ स्क्वायर कति एरिया दिएको छ 135 स्क्वायर मिटर दिएछ, हामीलाई थाहा छ। अब यसको चारै वालको एरियाको फर्मुला के हुन्छ साथीहरू, एकचोटि ध्यान दिएर लेख त, कति छ 2h L plus B हुन्छ। अब त्यसको एरिया कति दिएको छ 135 मिटर स्क्वायर चाहिँ दिएको छ। अब एल बी दिएको छ, यहाँ एल दिएको छ 15, बी दिएको छ चाहिँ 12 चाहिँ यहाँ लेखिरहेको के छ 2h, H त हामीले निकाल्नु छ, यहाँ लेखिहाल के एल कति दिएको छ 15 अनि बी कति दिएको छ 12 दिएको छ। अब दिएको अवस्थामा फेरि के राख 35 स्क्वायर फिट त त्यसको एरिया दिएको छ। अब के गर यहाँ चाहिँ जोडिहाल 5 और चाहिँ 2 अनि एच त छँदैछ। अब यहाँ चाहिँ जोडिहाल के छ 5 2 5 2 7 अनि 1 1 गरेर 2 मतलब 27 भयो। अब डाइरेक्टै गरिहाल यो हाम्रो 27 दुन्ना कति हुन्छ त्यही चाहिँ लेखेर राख। के छ हाम्रो 4h बराबर कति छ 135 स्क्वायर मिटर छ। अब यो चाहिँ 54 चाहिँ डिभाइड हुन जान्छ, त डिभाइड हुन जान्छ भने के हुन्छ h बराबर 135 स्क्वायर मिटर डिभाइडेड बाई के छ 54, 54 चाहिँ लेख 54, 54 आएपछि यहाँ पनि के आयो मिटर आयो, यो मिटर आयो। अब मिटर छ, यो मिटर चाहिँ के गर्छ यो स्क्वायरमा खाइन्छ। अब यो 54ले डिभाइड गर कति आउँछ 135 डिभाइडेड बाई 54 गरिहाल, हाम्रो के आउँछ हाइट बराबर के कति आउँछ 2.5 मिटर आउँछ। साथीहरू यो चाहिँ हाम्रो हाइट आयो, हाइट माग्दै थियो हामीसँग, हाइट माग्दै थियो, हाइट चाहिँ हाम्रो आयो। अनि साथीहरू एकचोटि ध्यान दिएर हेर चाहिँ हाम्रो एन्सर चाहिँ आउँछ। यो क्वेसन नम्बर 5 को के थियो लम्बाइ चौडाइ, लम्बाइ र चौडाइ दिएको छ। लम्बाइ कति छ लम्बाइ 15 र चौडाइ 12 मिटर दिएको छ। अनि के छ चारै भित्ताको एरिया दिएको छ कति 135 छ। हामी के निकाल्नु छ हामीलाई उचाइ चाहिँ निकाल्नु थियो, यही चाहिँ उचाइ आयो कति 2.5 मिटर चाहिँ आयो। साथीहरू यसरी ध्यान दिएर लेख या ध्यान दिएर हाम्रो यो भिडियोलाई हेर चाहिँ क्वेसन नम्बर 5 राम्रोसँग बुझिहाल्छौ हैन। अब क्वेसन नम्बर 6 मा चाहिँ के क्वेसन छ यसरी ध्यान दिएर पढ साथीहरू। के छ एउटा कोठाको चारवटा भित्ताको क्षेत्रफल कति छ 432 स्क्वायर फिट छ। उक्त कोठाको चौडाइ र उचाइको क्रमशः दिएको छ। चौडाइ कति छ 14 फिट दिएको छ, उचाइ कति दिएको छ 9 फिट दिएको छ हैन। 9 फिट भए लम्बाइ कति हुन्छ त्यो पत्ता लगाऊ। अब चाहिँ गिभन डाटा चाहिँ लेखिराख के गिभन डाटा चाहिँ के छ, गिभन डाटा गिभन डाटा चाहिँ के छ चाहिँ लेख। अब के छ गिभन डाटा? हाम्रो एल बराबर कति छ न यो एरिया चारै भित्ताको एरिया कति दिएको छ हाम्रो? अनि 432 के छ स्क्वायर फिट छ। अब हाम्रो यसमा उचाइ के छ हाम्रो? हाइट, अनि हाइट र के छ चौडाइ दिएको छ। हाइट कति दिएको छ? 9 फिट। अनि चौडाइ कति दिएको छ हाम्रो? चौडाइ चाहिँ 14 फिट यो दिएको छ साथीहरू। अब चाहिँ के निकाल त? लम्बाइ निकाल्नु छ। यो चाहिँ एल चाहिँ निकाल, एल कति छ निकाल साथीहरू। अब निकाल्न सक्नुहुन्छ, हामीलाई थाहा छ कि यहाँ थाहा छ के हुन्छ चारै भित्ताको वालको एरियाको फर्मुला के हुन्छ? के हुन्छ चारै भित्ताको के हुन्छ चारै वाल्सको एरिया बराबर कति छ? अनि त्यो फर्मुला चाहिँ लेखिहाल। के फर्मुला छ हाम्रो? अच्छा यो चाहिँ लेखिहाल चाहिँ यो कति दिएको छ? 432 दिएको छ स्क्वायर फिटमा दिएको छ। अब यो यसको फर्मुला के हो? 2HL plus B हुन्छ साथीहरू। यो थाहा छ चारै भित्ताको वालको एरियाको फर्मुला चाहिँ के हुन्छ? यो हुन्छ। अब यो बराबर चाहिँ यति बराबर चाहिँ यो एरिया दिएको छ, कति एरियाको दिएको छ? 432 स्क्वायर फिट दिएको छ, हैन, स्क्वायर फिट दिएको छ। अब हामीलाई चाहिँ के छ? एल निकाल्नु छ, एच दिएको छ अनि बी पनि दिएको छ। त 2 गुणा एच कति दिएको छ? 9 फिट दिएको छ। अब एल कति दिएको छ? एल दिएको छैन, त्यो निकाल्नु छ। अनि बी कति दिएको छ? 14 दिएको छ। अब चाहिँ यो साइडमा चाहिँ आफ्नो राख के 432 राख। अब आयो यो 9 दुनी 18 भयो। अब 9 दुनी 18 भयो। अब यो चाहिँ ब्राकेटसँग चाहिँ के गुणा गरिहाल 18लाई, अनि यो 432 आफ्नो ठाउँमा चाहिँ लेखेर राख। यो अब 18लाई एलसँग गुणा गर्दा 18 एल हुन्छ, प्लस अब के 18सँग यो हाम्रो के हुन्छ गुणा गर यो 14लाई 18 गुणा 14सँग गुणा भन्छ, 18 गुणा 14 भयो कति हुन्छ? 252 चाहिँ हुन्छ, बराबर कति हो? 432 भयो। यो प्लस 252 चाहिँ उता जान्छ, बराबरको उता जान्छ, के हुन्छ? 18 एल बराबर 432 माइनस कति? 252। 252 गरेपछि हाम्रो एन्सर कति आउँछ? एकचोटि ध्यान दिएर लेख। माइनस 432 हुन्छ, हाम्रो कति आउँछ? 180 आउँछ। अब फेरि एल आफ्नो ठाउँमा हुन्छ, के हुन्छ? एल आफ्नो ठाउँमा हुन्छ, यो 18 जान्छ 180मा डिभाइड हुन जान्छ, 180मा डिभाइड हुन्छ 18। त यो 18 एकान 18 अनि 0 1 आयो अनि यो 0 उठाएर गयो। हाम्रो एल बराबर कति आयो साथीहरू? एल बराबर चाहिँ 10 फिट चाहिँ आयो साथीहरू। यो एल हामीलाई अनि के आवश्यक थियो, यो एल चाहिँ हाम्रो निस्क्यो कति? 10 फिट चाहिँ हाम्रो यो एल लम्बाइ चाहिँ कति निस्क्यो? 10 फिट चाहिँ आयो अहिलेसम्म। एकचोटि
अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब पनि गर, साथीसँग सेयर पनि गर, नबुझेको कुरा कमेन्ट्स पनि गर, अनि जे जुनसुकै कमेन्ट्स पनि गर्न सक्नुहुन्छ, पोजिटिभ पनि गर, नेगेटिभ पनि गर, जे कमेन्ट्समा गर्न चाहन्छ तपाईँहरू साथी त्यही कमेन्ट्स चाहिँ गर्नुहोला साथी, पक्कै चाहिँ कमेन्ट गर्नुहोला। अनि हाम्रो भिडियो चाहिँ तपाईँलाई कस्तो लागिरहेछ, राम्रो लागिरहेको छ भने राम्रो कमेन्ट्स गर, नराम्रो लाग्छ भने नराम्रो कमेन्ट गर। Thank you for watching.